औसत वर्षा चाहिँ उस्तै उस्तै रहे तापनि पार्टिकुलर डेजमा, पार्टिकुलर आवर्समा चाहिँ कन्सन्ट्रेटेड रेनफल चाहिँ बढेर गएको भन्ने छ। यसको पनि कुनै साइन्टिफिक रिजनहरू पक्कै छन् र ती साइन्टिफिक रिजनहरू चाहिँ अझ मोर चाहिँ साइन्टिफिक वेबाट पनि खोज्नुपर्छ, ताकि त्यसबाट चाहिँ हुन सक्ने असर न्यूनीकरणको लागि पनि हामीले यो किन भएको छ, यो कुन समयमा आउँछ र चाहिँ यसको असरलाई न्यूनीकरण गर्न अथवा त्यसको असरलाई सँग चाहिँ ट्याकल गर्नको लागि प्रिपेयर्डनेस स्ट्राटेजीहरू बनाउनको लागि पनि यो थाहा पाउन चाहिँ आवश्यक छ। त्यसै गरी हिउँदका महिनामा पर्ने झरी क्रमशः न्यून हुँदै गएको, वनस्पति र जीव जन्तुको माथिल्लो भागतर्फ स्थानान्तरण भइरहेको। तपाईँहरूले सिम्पल हामी मनाङ मुस्ताङ जाँदा के भइरहेको सुन्छौँ भने स्याउ चाहिँ जोमसोमभन्दा तल फल्ने स्याउ अहिले अप्पर मुस्ताङमा फल्न थालेको छ। मनाङको पनि उपल्लो बेल्टमा चाहिँ स्याउ फल्न थालेको छ। तल्लो बेल्टमा जहाँ हुन्थ्यो त्यो चाहिँ अलि माथि सर्दै गएको छ भन्ने सुनिन्छ, होइन? त्यसै गरी चाहिँ यो हामी कहाँ मलेरियाको घटनाहरू चाहिँ मनाङ मुस्ताङमा देखिएको, डेङ्गुको घटना मनाङ मुस्ताङमा देखिएको भन्ने चाहिँ डेङ्गुको अहिले लेटेस्ट चाहिँ डेङ्गु चाहिँ मनाङ मुस्ताङमा देखिन थालेको छ भन्छ। भनेपछि यो हाम्रो चाहिँ सिजनल टेम्परेचर राइज मनाङको मात्रै 3 डिग्री बढेको छ यो विगतको केही वर्षहरूमा भन्ने छ। यसले के देखाउँछ भने केही न केही चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ हामी कहाँ एकदमै प्रत्यक्ष देखिएको छ र चाहिँ यसको चाहिँ टेम्परेचर राइज हुने क्रम चाहिँ बढेको हुनाले अब हाम्रो यो हाई अल्टिट्युडमा जुन ठाउँमा जतिखेर चाहिँ जुन टेम्परेचर हुने हो त्यो चाहिँ बढ्दै गएको छ भन्ने छ। र जलवायुजन्य विपदबाट प्रभावित जनसङ्ख्या चाहिँ प्रति हजारमा 18 रहेको भन्ने चाहिँ हाम्रो रेकर्ड छ। त्यसै गरी विगत 35 वर्षमा मनाङ जिल्लाको औसत तापक्रममा करिब 3 डिग्री सेल्सियस वृद्धि भएको अहिले मैले बताइसकेँ। र विगत 30 वर्षको जलवायुजन्य प्रवृत्तिको अध्ययनका आधारमा क्लाइमेट एटलास चाहिँ यही पृष्ठभूमिमा गण्डकी प्रदेश नीति तथा योजना आयोगले क्लाइमेट एटलास तयार गरेको छ, जो हामीले सबै विषयगत मन्त्रालयहरूलाई पनि सेयर गरिसकेको अवस्था छ। यो चाहिँ हामीले चाहिँ त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान विभागसँग को चाहिँ समन्वयमा यो क्लाइमेट एटलास चाहिँ हामीले तयार गरेका थियौँ। हामीहरू उहाँहरूसँगै समन्वयमा क्लाइमेटको इम्प्याक्ट चाहिँ एग्रिकल्चरमा चाहिँ के हुनसक्छ भनेर चाहिँ काम गर्ने प्लानिङ गरिरहेको अवस्था छ। र यो चाहिँ हामी यो हाम्रो जुन रिजल्ट आउँछ त्यसको डेसिमिनेसन चाहिँ त्यसपछि फेरि गर्नेछौँ। र गण्डकी प्रदेशमा हुनाले जलवायुमैत्री गाउँ टोल सङ्ख्या पनि हामी कहाँ 25 15 रहेको, पूर्व चेतना प्रणालीको सङ्ख्या चाहिँ अहिले हामीसँग भएको रेकर्डेड 12 र संरक्षित र यो बढ्दैछ, इन्टेन्सिभली बढ्दैछ। हाम्रो जल तथा मौसम विज्ञान विभागले यो चाहिँ हाम्रो पूर्व चेतना प्रणाली पनि यहाँ बढाउँदै लग्ने भनेर चाहिँ भनेको छ। अर्को अटोमेटिक वेदर स्टेसन्सहरू पनि इन्क्रिज गर्ने चाहिँ जल तथा मौसम विभाग, जल विभागको चाहिँ प्लानिङ छ भनेर मलाई त्यहाँ काम गर्ने मेरो कुरा हुँदा उहाँले बताइरहनु भएको थियो। मलाई लाग्छ हाम्रो ऊर्जा सचिवज्यूलाई यो विषयमा अझ बढी जानकारी छ। त्यसै गरी गण्डकी प्रदेशमा संरक्षित तथा पुनर्भरण पोखरीको सङ्ख्या 110, विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना चाहिँ 2077-87 बनिसकेको र प्रदेशको जलवायुजन्य विपद जोखिममा क्षेत्रको पहिचान र नक्साङ्कन भइसकेको र अहिले चाहिँ वन तथा वातावरण मन्त्रालय चाहिँ अहिले एउटा यो डकुमेन्ट बनाउँदैछ। मलाई लाग्छ मन्त्रीज्यू, सचिवज्यू नयाँ आउनु भएको छ, उहाँहरूको केही छलफलपछि यो चाहिँ एप्रुभलको प्रोसेसमा चाहिँ जाने अवस्थामा चाहिँ पुगेको छ। र त्यस कारणले गण्डकी प्रदेशमा चाहिँ हामी यो जलवायुजन्य असरको जुन चाहिँ असरहरू देखिन थालेको छ, त्यसको संवेदनशीलतालाई आत्मसात गरी चाहिँ गण्डकी प्रदेश सरकार चाहिँ अगाडि बढेको अवस्था छ। अब यो पृष्ठभूमिमा हाम्रा मुख्य सवाल तथा चुनौती जो हाम्रो दोस्रो पञ्चवर्षीय योजनामा उल्लेखित भएका छन्, ती चाहिँ मुख्य सवाल तथा चुनौतीहरू प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरण गर्नुदेखि लिएर, म सबै पोइन्टमा गइनँ, गर्नुदेखि लिएर जलवायु उत्थानशील समुदायको निर्माण गर्नुसम्म चाहिँ हाम्रा चाहिँ मुख्य सवाल तथा चुनौतीहरू रहेका छन्। यी मुख्य सवाल तथा चुनौतीहरूलाई समाधान गर्नको लागि अथवा ट्याकल गर्नको लागि केही रूपान्तरणकारी रणनीतिहरू चाहिँ हामीले प्रपोज गरेका छौँ अथवा अवलम्बन गर्नको लागि चाहिँ हामी अगाडि बढेका छौँ। यी रूपान्तरणकारी रणनीतिहरूमा चाहिँ उत्पादनशील क्षेत्रलाई जलवायु उत्थानशील र अर्थतन्त्रलाई जलवायु स्फूर्ति बनाउने कुरा, जलवायु मैत्री ज्ञान, सिप र अभ्यास र प्रविधि प्रवर्धन गर्ने कुरा, पूर्वचेतना प्रणालीको स्थापना र विस्तार गर्ने कुरा, जलवायु वित्त पहुँच सम्बन्धी क्षमता अभिवृद्धि गर्ने कुरा। यो जलवायु वित्तकोमा पहुँचको कुरा चाहिँ मैले हिजो हाम्रो एउटा प्रोग्राम भएको थियो यो सङ्घीयताको 10 वर्षको सन्दर्भमा, हिजो मैले त्यहाँ पनि यो कुरा अलि विशेष गरी उठाएको थिएँ। गण्डकी प्रदेश नेपालमा चाहिँ जिसिएफको फन्ड चाहिँ नेपालले जति लिन सक्नुपर्ने हो यो जलवायु वित्तको ग्रिन क्लाइमेट फन्ड भनिन्छ, सोल इन्चनमा चाहिँ यसको हेडक्वार्टर छ। मैले पाएको चाहिँ इन्फर्मेसन अनुसार चाहिँ हामीले जलवायु वित्तको जति लाभ नेपालले लिन सक्नु पर्थ्यो त्यो लिन सकेको अवस्था छैन। त्यसको लागि नेपालले आफूलाई तयार गर्न नसकेको अवस्था हो भन्ने चाहिँ मलाई लाग्छ। म आफै पनि यही क्षेत्रमा काम गर्ने एउटा डेभलपमेन्ट प्रोफेसनल भएको हिसाबले मेरो आफ्नो पनि त्यसमा केही अपडेट छ र यो चिजलाई चाहिँ हामीले गुमाउन हुन्न भनेर प्रदेशले चाहिँ गण्डकी प्रदेशले, अरू प्रदेशले के गरेको छ मलाई त्यो चाहिँ थाहा छैन, तर गण्डकी प्रदेशको सन्दर्भमा चाहिँ हामीले जलवायु वित्तको लागि लबिङ गर्नको लागि पनि हामीसँग के पनि तयार रहेको छ। त्यस कारणले यो हामीले एसिया फाउन्डेसनको सपोर्टमा एउटा सानो क्लाइमेट स्ट्याटस पेपर बनाउने र हाम्रो यहाँको चाहिँ के छ त, हामीले नेसनल्ली डकुमेन्टहरू बनाएको छ, यो छ त्यो छ भन्छौँ, सेकेन्डरी इन्फर्मेसनकै आधारमा भए पनि हामीले एउटा 50 पेजको डकुमेन्ट बनाऊँ न, हामीसँग के छ त एकदम कलेक्टिभ ल गण्डकी प्रदेशमा चाहिँ यस्तो रहेछ होइन, क्लाइमेटको स्ट्याटस चाहिँ यस्तो रहेछ भन्ने चिज चाहिँ को चाहिँ इन्फर्मेसन होस् भनेर हामीले एसिया फाउन्डेसनसँग मिलेर एउटा क्लाइमेट स्ट्याटस पेपर बनाउँदैछौँ भने युएनडिपीसँग मिलेर गण्डकी प्रदेशको स्टेट अफ इन्भाइरोमेन्ट हामी बनाउँदैछौँ। त्यो अत्यन्तै महत्त्वपूर्ण यी डकुमेन्टहरू हो। त यो डकुमेन्टहरू चाहिँ मैले आफ्नै चाहिँ बुझाइ पनि मान्छेहरूको बुझाइ चाहिँ अचम्मको हुने रहेछ कि ती डकुमेन्टहरू चाहिँ बनाउनलाई मैले निकै स्ट्रगल गर्नु परेको अवस्था थियो। त्यस कारणले यो दुईवटा पेपर क्लाइमेट स्ट्याटस पेपर बनिसकेपछि चाहिँ एउटा क्लाइमेट स्ट्याटस पेपर अर्को स्टेट अफ इन्भाइरोमेन्ट बनिसकेपछि प्रदेशले चाहिँ प्रदेशको हकमा यो क्लाइमेट एडप्टेसन र मिटिगेसनमा चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ एक किसिमको फ्रेमवर्क, प्रिलिमिनरी फ्रेमवर्क बन्छ र त्यसले चाहिँ सङ्घ सरकारलाई चाहिँ ल है गण्डकी चाहिँ को चाहिँ मा चाहिँ क्लाइमेटका कारणले हुने चाहिँ असरहरूको चाहिँ एउटा चाहिँ समराइज इन्फर्मेसन चाहिँ यस्तो छ र हामीलाई चाहिँ क्लाइमेट जलवायु वित्त जुन इन्टरनेसनली हामीले लिन सक्ने लाभ छ त्यसको लागि चाहिँ गण्डकी प्रदेश सरकार चाहिँ तयार छ भन्ने चाहिँ एउटा सन्देश दिनको लागि पनि हामीले गण्डकी प्रदेशले चाहिँ त्यो काम गर्न खोजेको हो। त्यसको लागि चाहिँ हामीले फेरि पनि हाम्रो चाहिँ गण्डकी प्रदेश सरकारको बेसिकली यो क्लाइमेटमा काम गर्ने वन तथा वातावरण मन्त्रालय र यसको प्रत्यक्ष प्रभाव इन्फ्रास्ट्रक्चर सेक्टर भएर पनि होला, म आफूलाई चाहिँ अलिकति यो रोड इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टर, इरिगेसन, वाटर सप्लाई र हाइड्रो पावरको सेक्टर र त्यसै गरी एग्रिकल्चर सेक्टरमा चाहिँ यसको प्रत्यक्ष निकै ठुलो असर आफूले प्रत्यक्ष देखेको हुनाले र त्यसको इम्पोर्टेन्स पनि त्यही भएको हुनाले चाहिँ विषयगत मन्त्रालयको सचिवहरूसँगको समन्वयमा चाहिँ यो चिज चाहिँ हामी अगाडि बढाउँछौँ। यो चाहिँ मैले ओभरअलमा गण्डकी प्रदेश सरकारको स्ट्राटेजिक चाहिँ मुभको प्रिलिमिनरी स्ट्राटेजिक मुभ कसरी हुँदैछ भन्ने कुरा चाहिँ मैले सेयर गर्न चाहेँ। यो अर्को खुलोस् अनि त्यसपछि म अगाडि बढाउँछु। यो रूपान्तरकारी रणनीति यसैको वरिपरि चाहिँ यो फेरि climate change cross cutting issues हो, यो यसको इम्प्याक्ट सबै सेक्टरमा रहने हुनाले हाम्रो अहिलेको फोकस चाहिँ बेसिकल्ली प्रत्यक्ष चाहिँ असर गरिरहेका सेक्टरहरू, यसको सेक्टर हेल्थमा पनि उस्तै छ, सोसियल डेभलपमेन्टको अरू सेक्टरमा पनि यसको इम्प्याक्ट उस्तै छ। यद्यपि अहिले प्रत्यक्ष चाहिँ वन, वातावरण, ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार र कृषि यो चारवटा सेक्टरमा यसको म्यासिभ चाहिँ इम्प्याक्ट देखिन थालेको हुनाले चाहिँ विषयगत मन्त्रालयको सचिवहरू मार्फत चाहिँ विषयगत मन्त्रालयहरूको छलफलमै हामी यो दुईवटा डकुमेन्ट बनाउँछौँ र रेडी टु गो प्रिलिमिनरी स्टेजको चाहिँ बन्छ यो आर्थिक वर्षभित्र भन्ने कुरा चाहिँ म यहाँ सबैलाई चाहिँ सेयर गर्न चाहन्छु। अब यसै सन्दर्भमा यो आजको चाहिँ प्रोजेक्ट चाहिँ मोर चाहिँ आदि खोला जलाधार क्षेत्र जुन गण्डकी प्रदेशको एउटा मेजर वाटर सेड मध्येको एउटा हो। यो अलि स्याङ्जाको नर्थदेखि साउथसम्मै पुग्ने चाहिँ क्षेत्र भएको हुनाले चाहिँ एउटा केस स्टडीको रूपमा काम गरेको हुनाले यो आँधीखोला जलधारा संरक्षण क्षेत्रमा सञ्चालन हुने गण्डकी प्रदेशको चाहिँ रूपान्तरणकारी आयोजनाहरूमध्येका चाहिँ के चिजहरू चाहिँ हामीले यहाँ चाहिँ राखेका छौँ। जस्तो जलवायु मैत्री नमुना बस्ती विकास कार्यक्रम हामीसँग छ, समाउ केही न केही एट्याच भएको एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम, नदी तटीय क्षेत्रमा एकीकृत विकास आयोजना, हामीले त यसलाई चाहिँ जलविहार गर्ने भनेर पनि काम गर्नको लागि चाहिँ हाम्रो चाहिँ केही प्रिलिमिनरी छलफल भइरहेको अवस्था छ। प्रमुख टारमा आधारित कृषि तथा सिँचाइ विकास आयोजना पनि हामीसँग छ, त्यो पनि यसमा कोरिलेट गर्न सक्नुभयो। ताल पोखरी संरक्षण विकास आयोजना अहिले मैले भने, सिल्टेसन ड्याम जलाशय तथा कृत्रिम ताल निर्माण आयोजना हामीसँग यो त एउटा प्रोजेक्ट नै छ, आँधीखोला नदी नियन्त्रण आयोजना होइन। त्यसै गरी जलस्रोत संरक्षण उपयोग तथा पुनर्भरण आयोजना, पुनर्भरण पोखरीहरू बनाउने पनि त्यो वाटर सेडमा पनि छ, जुन वन मन्त्रालयले गरिरहेको छ। प्रदेश तथा स्थानीय तह जलवायु स्थिति पत्र तयारी र उत्थानशील रणनीति, हामी प्रदेश पालिका साझेदारीमा विकास साझेदारहरूको सहयोगमा यो कार्यक्रम चाहिँ अगाडि बढाउने डिरेक्सनमा चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ भने जलवायु मैत्री कृषि एवं संरक्षित क्षेत्र कृषि प्रवर्धन कार्यक्रम त यो कृषिसँग सम्बन्धित कार्यक्रम हाम्रो कृषि मन्त्रालयको उपसचिव हुनुहुन्छ, आज सचिव काठमाडौँ जान्छु, म आउनु भ्याउन हुन्थ्यो, उहाँहरूको पनि यसमा चाहिँ केही कार्यक्रम चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले आँधीखोला जलाधार हाम्रो चाहिँ तपाईँहरूले गण्डकी प्रदेशले अघिल्लो वर्ष दोस्रो पञ्चवर्षीय योजनामा नि हेर्नुभयो भने हामीले चाहिँ वाटर सेड बेस्ड डेभलपमेन्ट एप्रोचलाई अलिकति प्रायोरिटाइज गरेको अवस्था छ। त्यसमा चाहिँ अटोमेटिकली आँधीखोला वाटर सेड उता पर्वत र यता स्याङ्जा भनौँ न, यो रिजनलाई चाहिँ कभरेज गर्ने जलाधार भएको हुनाले यो हाम्रो लागि चाहिँ एउटा महत्त्वपूर्ण जलाधार क्षेत्र रहेको कुरा चाहिँ म यहाँलाई सेयर गर्न चाहन्छु। अब हाम्रो गण्डकी प्रदेशको वार्षिक नीति तथा कार्यक्रम र बजेटमा यो जलवायुजन्य जोखिम र जलवायुको सँग रिलेटेड चिज चाहिँ छ कि छैन भनेर हेर्नुभयो भने हाम्रो चाहिँ यो 8वटा बुँदामा चाहिँ हामीले यो चाहिँ जल र चाहिँ क्लाइमेट भनौँ न, यो दुईवटा वाटर र क्लाइमेटसँग रिलेटेड 8वटा बुँदामा चाहिँ हामीले यसलाई चाहिँ हाम्रो गण्डकी प्रदेशको नीति तथा कार्यक्रममा चाहिँ समेटेको अवस्था छ। त्यस कारणले यो हाम्रो चाहिँ 135वटा बुँदा भएको नीति तथा कार्यक्रममा 8वटा बुँदा त वाटर र क्लाइमेटसँग मात्रै सम्बन्धित छ। भनेपछि यहाँले अटोमेटिक के चाहिँ बुझ्न सकिन्छ भने गण्डकी प्रदेशको यो हाई प्रायोरिटीको सेक्टर हो र यसमा गण्डकी प्रदेश सरकारले चाहिँ उल्लेख्य चाहिँ आफ्नो क्षमताले भ्याएको चाहिँ लगानी गरिरहेको अवस्था छ for the climate mitigation, adaptation and mitigation. त्यसै गरी प्रदेश सरकार, स्थानीय सरकार समुदायका सहकार्य, समुदाय सहकार्यका चुनौतीहरू के छन् भनेर हेऱ्यो यो सन्दर्भमा भने स्रोत र क्षमताको सीमितता छ। त्यसकारण हामीलाई विकास साझेदार चाहिन्छ। यो कुरा केही चाहिँ लुकाउनु पर्ने केही छैन, होइन। त्यसै गरी समावेशी सहभागिताको कमी छ अझै पनि र राजनीतिक तथा नीतिगत अस्थिरता छ। यो त म आफै प्रत्यक्ष भोगेको छु। म 2 वर्ष 2 महिना भयो यो पोजिसनमा काम गरेर 2 पटक नियुक्ति खाइसकेको छु। राजनीतिक अस्थिरता हो। यो अस्थिरता हुन्थेन भने एकैपटकको नियुक्तिले मेरो 5 वर्ष जान्थ्यो, होइन। यो राजनीतिक अस्थिरताले के भयो, 11 महिना सुरुमा काम गऱ्यो, बिचमा 52 दिन ब्रेक भयो, फेरि आयो। यो हुँदाको उल्झन चाहिँ प्रत्यक्ष के हुन्छ मैले देखाएको छु भने राजनीतिक हामी भन्न त भन्ने गर्छौँ, राजनीतिक स्थायित्व हो कि नीतिगत स्थायित्व हो भन्ने प्रश्न छ। मलाई पहिला पोलिटिकल स्ट्याबिलिटी भएर अनि पोलिसी स्ट्याबिलिटी भयो भने चाहिँ त्यसपछि यो कमसेकम 8-10 वर्ष चाहिँ पोलिटिकल स्ट्याबिलिटी सहितको पोलिसी स्ट्याबिलिटी चाहिन्छ भन्ने मान्छे हो। कमसेकम त्यो भएन भने म यो कुरा चाहिँ आज सेयर गर्न थालेँ, के हुँदो रहेछ भने यो एकदम ठुलो विडम्बनाको विषय हो, यसलाई अन्यथा पनि लिनुहुन्न भन्ने मलाई लाग्छ। मैले ठिक गरिराखेको छु भने यसले पोलिटिकल लाभ लिन्छ भनेर यो बेमौसमी हिसाबले चाहिँ एकदमै अनइथिकल वेमा त्यो गलत छ भन्नेतिर मान्छे लाग्छ। नेपालको दुर्भाग्य यो बौद्धिक जमातको, इन्क्लुडिङ मेरो पनि। म के भन्छु, मैले मानव उहाँले राम्रो गरिराख्नु भएको छ, राम्रो गर्दा गर्दै उहाँ निस्किनु पऱ्यो, म आएँ भने उसले सबै नराम्रो गर्नुबाट म सुरु गर्छु। यो किसिमको चाहिँ एउटा चाहिँ के भन्छ, यो के भन्छ, यो बौद्धिक चाहिँ दुर्बलता भएको चाहिँ हाम्रो सोसाइटी छ। त्यस कारणले चाहिँ हामीले नीतिगत स्थिरता चाहिँ प्राप्त गर्न नसकेको एउटा कारण थियो। हामीले विरोधै गऱ्यौँ, चर्को स्वर बोल्यौँ भने बल्ल सुन्छ, अनि म चाहिँ सबैको एटेन्टिभ हुन्छु भन्ने चाहिँ जुन परम्परा छ, त्यो परम्परा अहिले त अझ त्यो बढेर गएको छ। त्यो कारणले पनि हाम्रो यो नीतिगत स्थिरता नभएर अस्थिरता भएको छ। यो पोलिटिकल चाहिँ अस्थिरतासँगै आएको नीतिगत अस्थिरताको कुरा हो। यो चाहिँ पोलिटिकल स्थिरता सहितको नीतिगत स्थिरता कमसेकम 8-10 वर्ष, दुई कार्यकाल भनौँ, 10 वर्ष भयो भने र त्यसपछि त्यही फ्रेममा हिँड्न थाल्यो भने त त्यसपछिको पोलिटिकल अस्थिरताले खासै के हुन्थ्यो जस्तो मलाई लाग्दैन। त्यो चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। कमसेकम स्थानीय तहमा मैले के देखिरहेको छु भने एउटा मेयर आएपछि, मैले मेयर साहबले स्वीकार गर्नु होला, 5 वर्ष चाहिँ उहाँलाई कसैले हल्लाउन सक्दैन। एउटा मेयर साँच्चीकै काम गर्ने मेयर हुन त उसलाई रिसोर्सको कन्स्ट्रेन्ट छ। 10 वर्ष एउटा मेयरले दुई कार्यकाल चाहिँ आफ्नो स्थानीय तह हान्दा मैले केही काम गर्न सकिनँ भनेर भन्यो भने चाहिँ त्यो व्यक्ति असक्षम हो भन्छु। मलाई केही छैन त्यो विषयमा भन्नलाई, तर उसले 5 वर्षको अवधिमा, मैले फेरि पनि भने, एउटा चाहिँ रिसोर्सको कन्स्ट्रेन्टले उसले चाहेको चिज चाहिँ गर्न पाउँदैन। त्यो एउटा पाटो हो। एटलिस्ट 10 वर्ष अथवा 5 वर्ष काम गर्दा पनि एउटा पोलिसी स्ट्याबिलिटीको काममा चाहिँ स्थानीय तहले गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यस कारणले प्रदेश सरकार र सङ्घ सरकारहरू चाहिँ यस्तै कारण रुमल्लिएर बिग्रिराखेको अवस्था छ। यद्यपि यो चाहिँ राजनीति तथा नीतिगत अस्थिरता चाहिँ हाम्रो लागि अत्यन्तै विकासको एकदम एउटा ठुलो चुनौती हो भन्ने कुरा चाहिँ मा कमसेकम गण्डकी प्रदेशमा काम गर्दा म चाहिँ क्लियर छु। त्यसै गरी दीर्घकालीन योजनाको कमी, यो पनि हामीसँग लङ टर्म, हामीले 5 वर्षको पिरियडिक प्लान त अब चाहिँ यो 5 वर्षको बिचमा कतिजना मन्त्री आउँछन्, त्यही आयोग बनेको भोलिपल्टदेखि त्यो दराजमा तन्किन्छ भने हामी कहाँ दीर्घकालीन योजनाको कुरा गर्ने कुरा छ। अझ हाम्रो जस्तो यो पोलिटिकल अस्थिरता अनि छोटो समयको पोलिटिकल लाभ लिने चलनले गर्दाखेरि चाहिँ दीर्घकालीन योजना भएको पनि इम्प्लिमेन्टेसन भएको छैन, भएका पनि कमसेकम अलि लामो प्लान गरेर 5 वर्षको प्लान त चाहिँ इम्प्लिमेन्टेसन नगर्ने 25 वर्षको प्लानलाई कसरी इम्प्लिमेन्टेसन गर्न आयो। त्यस कारणले यो दीर्घकालीन योजनाको कमी र दीर्घकालीन योजनाको बुझाइ पनि मैले चाहिँ अलिकति फरक पाएको छु। मैले यो किन फरक पाइराखेको छु भने यो हामी चाहिँ कस्तो मैले देखिरहेको छु भने जस्तो म चाहिँ मैले त जान्न त उदाहरणलाई भने हो, प्रमुख सचिवले गर्ने काम पनि जानेको छु नि त, जानेको छैन र त मैले गर्न मिल्छ त? मिल्दैन नि। मैले जान्न त मन्त्रीले गर्ने काम पनि जानेको छु नि, गर्न मिल्छ त? मिल्दैन नि त। यहाँ चाहिँ के भयो भने शक्तिको चाहिँ एउटा सेन्टरमा बस्नेले आफूले शक्तिको मिसयुज चाहिँ यसरी गर्यो कि उसले गर्न नपर्ने तर उसले जानेको काम सबै गरिदिन्छ, उसको मोनोपोलीमा चल्न थाल्यो। यसले गर्दाखेरि चाहिँ हाम्रो दीर्घकालीन योजना प्रोग्रामहरूमा चाहिँ हामीले चाहिँ भनेको जस्तो चाहिँ उपलब्धि हासिल गर्ने डिसिसनमा चाहिँ हामी जान नसकेको हो भन्ने लाग्छ। त्यस कारणले प्रदेश सरकार, स्थानीय सरकार र समुदायको सहकार्यमा चाहिँ चुनौती बढेर गएको छ, जसले गर्दा यो जलवायुजन्य चाहिँ प्रभावहरू चाहिँ छन् वाटर सेक्टरमा, यसको चाहिँ असर न्यूनीकरणमा चाहिँ हामीलाई निकै असर परेको छ। त्यसै गरी सहकार्य र साझेदारीका लागि सम्भावित उपाय के हुनसक्छ भने समन्वय र संवाद सुदृढीकरण गर्ने, त्यसै गरी क्षमता विकास र प्रविधि हस्तान्तरण गर्ने, साझा योजना र कार्यान्वयन, साझा योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने। साझा योजना बनाउनलाई तिनै तहको सरकार बिचको समन्वय, सहकार्य र सहअस्तित्व हाम्रो संविधानमा भनेको यो भावनालाई लिएर तिनटै सरकार मात्रै होइन, प्रदेश सरकारका विषयगत मन्त्रालयहरू, प्रदेश सरकारका विषयगत निकायहरू, सङ्घ सरकारका चाहिँ मन्त्रालय र निकायहरू, उहाँहरूकै बिचको सहकार्य, सङ्घ प्रदेश र स्थानीय बिचको सहकार्य, हामीले प्रोजेक्ट ब्याङ्क मात्रै इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने पनि डुप्लिकेसन्सहरू धेरै घटाउन सकिन्छ। र सङ्घले सङ्घको टिओआरको, प्रदेशले प्रदेशको टिओआरको र स्थानीय तहले स्थानीय तहको टिओआरको काम मात्रै गर्यो भने पनि र सहकार्य र साझेदारीलाई चाहिँ हामीले स्ट्रेन्थेन गर्न सक्छौँ र रिसोर्स छरिन्थेन र चाहिँ कन्सन्ट्रेटेड इफोर्ट भयो भने देखिने गरी केही सेक्टरमा चाहिँ विकास गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यही सन्दर्भमा यो पृष्ठभूमिमा भावी कार्यदिशा दिगो जल व्यवस्थापन र जलवायु अनुकूलनमा के हुनसक्छ भन्दा मुख्य प्राथमिकताहरू जल भण्डारण र सिँचाइ पूर्वाधारमा लगानी वृद्धि गर्ने, मैले यसको व्याख्यातिर गइनँ। त्यसै गरी पारिस्थितिकी प्रणाली संरक्षण र पुनर्स्थापना, त्यसै गरी जलवायु प्रदूषण नियन्त्रण तथा जलाधार संरक्षण र समावेशी नीति र दीर्घकालीन योजना कार्यान्वयन, हामीले चाहिँ यो चारवटा चाहिँ मुख्य प्राथमिकताका क्षेत्र भनेर आइडेन्टिफाई गरेका छौँ। यसरी यी चारवटा प्राथमिकताका क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ अहिलेको विकासको सन्दर्भमा अलाइन गरेर काम गर्न सक्यौँ भने चाहिँ हाम्रो दिगो जल व्यवस्थापन हुन्छ र जलवायु अनुकूलनलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने लाग्छ। र निष्कर्षमा भन्नुपर्दा चाहिँ जलवायु परिवर्तन चुनौती भए पनि सहकार्यबाट समाधान सम्भव छ भन्छौँ। अब मलाई चाहिँ के लाग्छ भने म जियोलोजिकल साइन्सको विद्यार्थी भएको हुनाले अहिले हामी क्लाइमेट चेन्ज भनेको छौँ नि, अर्थको इभोल्युसनको हिस्ट्री हेर्नुभयो भने यो चिज केही हो जस्तै लाग्यो मलाई। मलाई आफूलाई चाहिँ अहिले दीपक सरले भन्नुहोला, पछि सचिवहरू हुनुहुन्छ उहाँले भन्नुहोला, यो चाहिँ अर्थको चाहिँ हिस्ट्रीमा भएका उथल पुथलको एउटा चाहिँ सानो अंश, अत्यन्तै सानो अंश। अहिले हामीले चाहिँ 100 वर्ष त हामी जियोलोजीमा चाहिँ जियोलोजिकल टाइम स्केलमा कुनै पनि चाहिँ सिचुएसन, कुनै पनि पिरियडको चाहिँ हामीले चाहिँ एज कति हो भनेर चाहिँ कार्बन डेटिङ गरेर हेऱ्यो भने प्लस माइनस 1 मिलियन इयर्समा काम कुरा गर्छौँ। त्यो 100 वर्ष भनेर त के हो र, केही पनि होइन। त्यस कारण यो खासै आत्तिनुपर्ने विषय चाहिँ म केही पनि देख्दिनँ। तर हामीहरू यहाँ मानव छ, त्यसपछि हामीले बनाएका संरचनाहरू छन्, अनि यी मानव र मानव निर्मित संरचनाहरूको चाहिँ संरक्षणको लागि पनि हामीले र यो पृथ्वीलाई जोगाउनको लागि पनि अलि लामो समय जोगियोस् भन्नको लागि पनि शरीरको उपचार गरे जस्तै चाहिँ हामीले पृथ्वीको, त्यसपछि चाहिँ हाम्रो चाहिँ यो मानव जातिको, अब पोलिटिकल बाउन्ड्रीले देश परदेश भनेको छ, त्यसकारण आफ्नो देशको, आफ्नो देशमा भएका वाटरसेडहरूको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हेतुले चाहिँ संसारले चाहिँ यो संरक्षण गरिरहेको अवस्था हो। त्यसकारण जलवायु परिवर्तन चुनौती भए पनि सहकार्यबाट समाधान सम्भव छ। स्थानीय र प्रदेश सरकार बिचको साझेदारीले गण्डकी प्रदेशमा दिगो जलवायु उत्थान विकास सुनिश्चित गर्न सकिन्छ। जलवायु परिवर्तनको सामना गर्न र जलस्रोतको दिगो व्यवस्थापनका लागि सबै तहमा समावेशी वैज्ञानिक दृष्टिकोण अपनाउनु अनिवार्य छ र वैज्ञानिक दृष्टिकोण, अनुसन्धान, समावेशी नीति, अभ्यास र समन्वयात्मक कार्यबाट सुरक्षित र समुन्नत गण्डकी प्रदेश निर्माण गर्न मद्दत पुग्नेछ भन्ने हामीलाई लाग्छ। र यसको लागि हामी प्रदेश पालिका को सहकार्य को लागि गण्डकी प्रदेश सरकार चाहिँ एकदम प्रतिबद्ध छ र त्यसमा विकास साझेदारहरूको सहयोग को चाहिँ हामीले निरन्तर चाहिँ सहयोगको अपेक्षा गरिराखेको कुरा यहाँहरूलाई चाहिँ जानकारी गराउँदै मेरो सुरुको एउटा सानो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु। धन्यवाद।